साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ नेप्से 30.77 अङ्कले घटेको हामीले देख्न सक्छौँ र कारोबार रकम भने 4.6 अर्ब आएको छ। र नेप्से यसरी घट्दाखेरि चाहिँ प्राय सबै सेक्टरमै हामीले करेक्सन देख्न सक्छौँ, प्राय सबै सेक्टर नै रेड देखिन्छ। यो हाइड्रो पावर सेक्टरमा थोरै इन्क्रिमेन्ट र फाइनान्स सेक्टरमा चाहिँ थोरै इन्क्रिमेन्ट होइन, त्यस्तो धेरै इन्क्रिमेन्ट पनि होइन। हाइड्रो पावरमा 0.49% र फाइनान्स सेक्टरमा 0.1%, यो दुईवटा सेक्टरमा चाहिँ थोरै इन्क्रिमेन्ट देखिएको छ सेक्टर वाइज, नत्र प्राय अरू सबै सेक्टरमा नै करेक्सन आएको हामीले पाउन सक्छौँ है त। अनि त्यसपछि कुरा स्टार्ट गरौँ। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई त्यसपछि दुईवटा पर्सपेक्टिभबाट देखाइदिन्छु, जेनरल इन्डिकेटर र क्यान्डलस्टिक प्याटर्नहरूको स्टडी गरेर एउटा एनालाइसिस देखाइदिन्छु। र मैले हिजोको दिनमा चाहिँ जुन एउटा इलिट वेब पर्सपेक्टिभबाट चाहिँ तपाईँहरूलाई बजारको बारेमा जानकारी दिएको थिएँ त्यसको चाहिँ फलोअप गर्नेछु है त। र आजको क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ हिजोको क्यान्डल र आजको क्यान्डलको कम्बिनेसनलाई हेर्ने हो भने हामीले डार्क क्लाउड कभर भन्न सक्छौँ। यो डार्क क्लाउड कभर भनेको चाहिँ कस्तो भन्दाखेरि हिजोको दिनमा एउटा ग्रिन क्यान्डल आजको दिनमा चाहिँ ग्याप ओपनिङ गर्यो होइन, प्री ओपनमै बजार अलिकति बढेर ओपनिङ गर्यो र क्लोजिङ हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि हिजोको क्यान्डलको मिडियन भागभन्दा, हिजोको क्यान्डलको बिचको भागभन्दा पनि तल आएर चाहिँ आज क्यान्डलले क्लोजिङ दियो भनेदेखि यसलाई चाहिँ हामीले डार्क क्लाउड कभर भन्न सक्छौँ यो दुईवटा क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ। र यो चाहिँ एउटा बियरिस क्यान्डलस्टिक प्याटर्न हो है त। यो दुईवटा क्यान्डलस्टिक प्याटर्न दुईवटाको कम्बिनेसनलाई जुन डार्क क्लाउड कभर भनिन्छ यसलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ बजारमा त्यति विधि पोजिटिभ हुन सक्ने अवस्था चाहिँ छैन है अहिलेको अवस्थामा। त्यसपछि हामी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डबाट के देखिएको छ त भन्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा पुगेर चाहिँ walking with the upper band होइन, त्यो हुन लागेको हो कि अप्पर ब्यान्डबाटै बजार माथि बढ्ने हो कि जस्तो देखिएको थियो स्टार्टिङ फेजमा चाहिँ। तर पछि चाहिँ के भइदियो त भन्दाखेरि यहाँ अप्पर ब्यान्डलाई नै रेसिस्टेन्ट बनाएर चाहिँ बजार अलिकति घटेको रेड क्यान्डल बनाएको। हिजोको र आजको कम्बिनेसन क्यान्डलको कम्बिनेसन युज गर्ने हो भनेदेखि डार्क क्लाउड कभर बनाएको चाहिँ हामीले देख्न सक्यौँ। Walking with the upper band चाहिँ अहिलेको लागि अलिकति नभएको हामीले देख्न सक्छौँ। र त्यसपछि भोल्युमको एनालाइसिस गर्छौँ भनेदेखि आज मार्केट घट्दा हिजोको भन्दा भोल्युम त स्लाइटली त बढेको छ, तर त्यस्तो एग्रेसिभली चाहिँ बढेको छैन। त्यही भएर भोल्युमबाटै भोल्युमकै एनालाइसिसले चाहिँ त्यस्तो मार्केट घट्दा भोल्युम बढ्यो भनेर त्यस्तो नेगेटिभ हुनुपर्ने एनालाइसिस गर्नुपर्ने केही पनि छैन भोल्युमबाट चाहिँ है। र त्यसपछि जेनरल इन्डिकेटरहरू वाइज हेरौँ हामी नेप्सेलाई। हामी यो डिआई लाइन्सबाट हेर्छौँ भनेदेखि यसमा अस्ति नै दिएको बाई सिग्नल भ्यालिडै छ, तर पोजिटिभ डिआई लाइन अलिकति तलतिर झुक्न खोजेको र नेगेटिभ डिआई लाइन चाहिँ अलिकति माथितिर फर्किन खोजेको जस्तो देखेका छौँ। र हिजोको जुनमा जुन एडिएक्स लाइन चाहिँ यो 23को लेभललाई ब्रेकआउट गरेको थियो, एडिएक्स 23भन्दा माथि जान्छ भनेदेखि चाहिँ त्यसपछि यो अहिले जुन ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ स्ट्रङ छ भनेर हामीले बुझ्न सक्थ्यौँ। तर 23भन्दा माथि जान खोजेको एडिएक्स चाहिँ आज फेरि यो 21.92को लेभलमा फेरि झरेको छ, एडिएक्स चाहिँ बढ्न सकेको छैन। भन्नुको मतलब अहिले जुन अप ट्रेन्ड चलिरहेको छ त्यो त्यति उल्का विधि स्ट्रङ पनि छैन भनेर हामीले बुझ्न सक्छौँ। र म्याग्डीबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ म्याग्डीबाट हामीले हेर्दाखेरि चाहिँ के देख्न सक्छौँ त भन्दाखेरि चाहिँ म्याग्डीमा चाहिँ हिस्टोग्राम चाहिँ पोजिटिभ एरियामा थोरै सानो भएको छ। अहिलेसम्मलाई म्याग्डीको बाई सिग्नल भ्यालिड नै छ जुन हाम्रो यो 22 डिसेम्बरमा दिएको थियो। तर आज म्याग्डीबाट अलिकति थोरै नेगेटिभ कुरा चाहिँ के देखिएको छ भन्दाखेरि यो पोजिटिभ एरियामा हिस्टोग्राम लाइन चाहिँ अलिकति थोरै सानो भएको हामीले देखेका छौँ। र मेन चाहिँ आरएसआई है, आरएसआईले चाहिँ 60को लेभलभन्दा माथिको यात्रा तय गर्न लागेको थियो हिजो, तर आज करेक्सन आउँदाखेरि 60भन्दा तल झरिहाल्यो होइन। त्यही भएर 60भन्दा माथि यदि आरएसआई जान्छ भनेदेखि त्यसपछिको मोमेन्टम त स्ट्रङ मोमेन्टम हामीले बाँध्न सक्थ्यौँ भनेदेखि 60भन्दा माथि आरएसआई सस्टेन गर्न सकेन। त्यही भएर चाहिँ यो आरएसआई 60भन्दा माथि गयो, 60भन्दा माथि सस्टेन भयो भनेदेखि चाहिँ हामी चाहिँ बुलिस मोमेन्टम आयो बजारमा भनेर चाहिँ अलिकति ढुक्क हुन सक्ने अवस्था चाहिँ त्यति बेला हुन्छ। सुपर ट्रेन्डबाट चाहिँ अहिलेसम्मको लागि बाई सिग्नलै भ्यालिड छ, अस्ति नै दिएको सुपर ट्रेन्डको बाई सिग्नल भ्यालिड नै छ। र आज मार्केटलाई चाहिँ इन्ट्राडे बेसिसमा हेर्छौँ भनेदेखि 5 मिनटको क्यान्डल्सहरूमा हेर्छौँ भनेदेखि यो मार्केट घट्दाखेरि त्यो धेरै भोल्युमसहित त घटेको छैन, तर बिचबिचमा चाहिँ बजार घट्दाखेरि भोल्युम अलिकति आएको नै मान्न सक्छौँ हामीले। जस्तै यति बेला, यति बेला, यति बेला, यति बेला, यति बेलाहरूतिर पनि अब यो लास्ट आवरमा त अलिकति प्रायः बढ्दा पनि घट्दा पनि भोल्युम आएकै हुन्छ। हिजो लास्ट आवरमा मार्केट बढ्दा पनि भोल्युम आएको थियो, आज लास्ट आवरमा बजार घट्दा पनि लास्ट आवरको लागि त हामी एनालाइज नगरौँ। तर इन्ट्राडेभित्र हेर्दाखेरि ज्यादातर टाइममा चाहिँ प्यानिक सेलिङ त आएको छैन, तर बेला बेला कुनै कुनै बेलामा चाहिँ जस्तै यो 12 बजेर 5 मिनटमा, त्यसपछि यो 12 बजेर 45 मिनटमा, त्यसपछि यो 11 बजेर 30 मिनटमा, यो टाइमहरूमा चाहिँ सप्लाईसहित बजार घटेको हामीले देख्न सक्छौँ होइन। तर त्यस्तो धेरै प्यानिक सेल पनि बजारमा चाहिँ देखेका छैनौँ आजको दिनमा। र त्यसपछि हामी मार्केटलाई इन्ट्राडे बेसिसभित्र यो ट्रेन्ड एनालाइसिस गर्छौँ भनेदेखि चाहिँ बजार चाहिँ आज चाहिँ बजार खुलेदेखि नै लगातार लोवर हाई र लोवर लोजहरू बनाएको छ। यो हाईभन्दा यो हाई तल, यो हाईभन्दा यो हाई तल, यो हाईभन्दा यो हाई तल, यो हाईभन्दा यो हाई तल है, अलिकति लोवर हाइजहरू बनाएको छ। र यहाँ लो साइडपट्टि पनि लोवर लोहरू बनाएको छ। यो चाहिँ डाउन ट्रेन्ड मार्केटको सिग्नल हो। मार्केटको ट्रेन्ड एनालाइसिस इन्ट्राडेभित्र गर्छौँ भनेदेखि त्यति पोजिटिभ चाहिँ छैन अहिलेको लागि। र जुन हाम्रो यो मैले अलिक अगाडिदेखि नै भन्दै आएको हो, अब यो एक त ब्रेकआउट गरेपछि रिटेस्ट गर्न आउँछ, अर्को यहाँनिर ग्याप राखेर ब्रेकआउट गर्यो होइन, यहाँनिर ग्याप भएको छ जुन यो सेकेन्ड जुन र सेकेन्ड जनवरी र थर्ड जनवरीको बिचमा चाहिँ जुन ग्याप अप ओपनिङ भएको छ, यो ग्याप फिल गर्न चाहिँ बजारले आउन सक्ने एउटा प्रोबेबिलिटी चाहिँ हुन्छ है त। मैले हिजो मार्केट बढ्दो क्रममै पनि तपाईँहरूलाई हिजोको भिडियोमा, अस्तिको भिडियोमा भनेको थिएँ। र त्यसपछि अब हामी इलिट वेभ पर्सपेक्टिभबाट हेरौँ बजारलाई होइन। इलिट वेभ पर्सपेक्टिभबाट बजारलाई हेर्नुभन्दा अगाडि एउटा नोटिस दिन चाहेँ मैले तपाईँहरूलाई। हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ सन्डेबाट स्टार्ट हुँदैछ। इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल पिन कमेन्टमा राखिदिएका छौँ, पिन कमेन्टमा अथवा डिस्क्रिप्सनमा दुवै ठाउँमा चाहिँ हामीले फेसबुक पेजको लिङ्क राखिदिएका छौँ है त। र त्यसपछि हामीले हिजो पनि कुरा गरेको कुरा हो यो चाहिँ, हामीले के भनेका थियौँ त भन्दाखेरि बजार चाहिँ यहाँ माइनर डिग्रीमा हामीले हेर्ने हो भनेदेखि पाँचवटा वेभ बनाइरहेको, फर्स्ट वेभ बढ्यो, second wave correction, third wave बढ्यो, फोर्थ वेभ करेक्सन र फिफ्थ वेभ बढ्यो। र बजार चाहिँ फिफ्थ वेभ रनिङमा छ र फिफ्थ वेभ चाहिँ हाम्रो नर्मल्ली फर्स्ट वेभ जत्रै नै हुनुपर्ने हो र फर्स्ट वेभ जत्रै नै फिफ्थ वेभ हुने भएदेखि चाहिँ यो 2660को लेभलमा फिफ्थ वेभ सिद्धिनु पर्ने, तर फिफ्थ वेभले चाहिँ अलिकति एक्सटेन्सन मारिरहेको हुनाले चाहिँ 2700, 2710को आसपासबाट चाहिँ सेलिङ आउन थाल्छ भनेदेखि चाहिँ त्यहाँनिर फिफ्थ वेभ सिद्धिन्छ। त्यसपछि तपाईँहरूले त्यो लेभलहरूमा चाहिँ रिस्क मिनिमाइजेसन गर्नु होला, थोरै बेच्नु होला होइन। यो 2680मा हिजो बजार बन्द भएको थियो, 2680को आसपासमा भनेपछि त्योभन्दा माथिको लेभल होइन, तपाईँहरूले 2700को लेभलको आसपासमा 2710सम्म जान सक्छ यो म्याक्सिमम् गयो भने यो एक्सटेन्सन। त्यही भएर चाहिँ यो लेभलहरू चाहिँ अलिकति रिस्क मिनिमाइजेसन गर्नु होला भनेको थियौँ हामीले। र त्यसपछि बजार चाहिँ कहाँसम्म पुगेर भने ठ्याक्क 2700सम्म पुगेर चाहिँ अलिकति ड्रप भएको हामीले देख्न सक्छौँ होइन। र अबको चाहिँ कहाँसम्म चाहिँ बजार ड्रप हुनसक्छ त होइन, त्यसलाई हामी इलिट वेभ पर्सपेक्टिभबाट हेरौँ। मैले हिजोको दिनमा पनि भनेको यो पाँचवटा वेभ बनायो र यो इन्टायर पाँचवटा वेभ बनाएको चाहिँ हामीले यसलाई चाहिँ के मान्न सक्छौँ त भन्दाखेरि अलिकति लार्जर डिग्रीको चाहिँ वेभ वान मान्न सक्छौँ। र त्यसपछि बजारमा चाहिँ वेभ टूको चाहिँ करेक्सन आउनु लागेको होइन, एज अ वेभ टू करेक्सन आउनु लागेको, वेभ टू पनि एबिसी गरेर चाहिँ करेक्सन आउँछ होइन। एकैचोटि घटेको घटे गर्दैन, यसरी ए घट्छ, त्यसपछि बी अलिकति बाउन्स ब्याक लिन्छ, त्यसपछि सी यसरी करेक्सन आउन सक्ने प्रोबेबिलिटी देखिन्छ इलिट वेभबाट हेर्दाखेरि। त्यही भएर चाहिँ अब तपाईँहरूले चाहिँ बेच्नु भएन त्यो 2700को लेभलतिर चाहिँ अलिकति रिस्क मिनिमाइजेसन होइन, पुरै पोर्टफोलियो त बेचेर बस्नु पर्दैन। इन्डिकेटरहरू धेरै जसो इन्डिकेटरहरू यो पोजिटिभ नै छ, तर केही रिस्क मिनिमाइजेसन चाहिँ गर्नु छ है। मैले हिजो भनेको त्यही हो, त्यो मनी म्यानेजमेन्टको पार्ट भयो, तपाईँको आफ्नो स्ट्राटेजी हुन्छ, मेरो आफ्नो स्ट्राटेजी हुन्छ। तर बजार बढोस्, बजार बढेर एकदमै राम्रो भयो, तपाईँहरूलाई पनि फाइदा, मलाई पनि फाइदा, सबैलाई फाइदा। तर घट्यो भने के गर्ने भनेर ब्याक अफ the माइन्डमा चाहिँ थोरै पैसा चाहिँ रिस्क मिनिमाइजेसन गर्नुपर्छ। जस्तो तपाईँले 25% मात्र बेच्नुभयो मैले भनेको लेभलमा भनेदेखि तपाईँले 2700को आसपासमा होइन, 2680 भन्दा माथिको लेभलमा चाहिँ तपाईँले बेच्नु भएको भएदेखि तपाईँले बेचेर आजै नै किन्नु भएको भए पनि तपाईँलाई चाहिँ अलिकति प्रफिट हुन्थ्यो। तपाईँले अथवा भोलि अलिकति फर्स्ट आवरमा घटेको बेलामै किन्नुभयो भने पनि तपाईँलाई कम्पेरिटिभली प्रफिट हुन्छ होइन। त्यही भएर चाहिँ हामीले जहिले पनि रिस्क मिनिमाइजेसन गर्नुपर्छ। त्यो लेभलहरूमा चाहिँ थोरै रिस्क मिनिमाइजेसन गर्नुभयो होला भन्ने होप गरेँ मैले चाहिँ। त्यही भएर थोरै रिस्क मिनिमाइजेसन गर्नु र रिस्क मिनिमाइजेसन गर्न भ्याउनु भएन भने पनि बजार यसरी यो एज अ सेकेन्ड वेभ घट्ने बेलामा पनि होइन, यो लार्जर डिग्रीको होइन, लार्जर डिग्रीको यो जुन हामीले 1 2 3 4 5 काउन्ट गरेका थियौँ नि होइन, यसलाई पुरै फर्स्ट वेभ भन्यौँ हामीले, लार्जर डिग्रीको फर्स्ट वेभ। र एज अ सेकेन्ड वेभ चाहिँ बजार चाहिँ यसरी 0.618को लेभलसम्म ड्रप हुन सक्छ होइन। अब अहिलेलाई त्यो लेभल एक्ज्याक्टली यति भनेर नभनौँ, त्यो लेभलसम्म ड्रप हुनसक्छ। र यसरी ड्रप हुँदा पनि बजार चाहिँ एबिसी गरेर ड्रप हुन्छ क्या, बजार चाहिँ एबिसी गरेर ड्रप हुन्छ यसरी होइन। हाम्रो यसरी बजार ड्रप हुँदा पनि यसरी ए ड्रप हुन्छ, त्यसपछि बी बाउन्स ब्याक हुन्छ, त्यसपछि बल्ल सी ड्रप हुन्छ होइन। त्यही भएर ए चाहिँ अब कुन लेभलसम्म ड्रप हुन सक्ने एउटा प्रोबेबिलिटी छ भन्दाखेरि चाहिँ हाम्रो यो 2619को लेभलसम्म, 2619को लेभलसम्म अथवा 2619 भन्दा पनि तल जान्छ भनेदेखि चाहिँ 2599 यानि कि 2600को लेभलसम्म होइन, या त 2619को आसपास या त 2600को आसपाससम्म बजार ड्रप भइसकेपछि चाहिँ त्यसपछि चाहिँ बजारले एउटा बाउन्स लिन्छ होइन। कतिको लेभलसम्म, यदि 2619बाट चाहिँ बजार बाउन्स भयो भनेदेखि चाहिँ त्यसपछि एउटा स्विङ चाहिँ 2650को लेभलको आसपाससम्म चाहिँ बजारले लिन सक्छ होइन। त्यही भएर त्यति बेला चाहिँ तपाईँहरूले रिस्क मिनिमाइजेसन गर्न सक्नुहुन्छ थोरै होइन, पार्सियल्ली तपाईँले चाहिँ तल घट्यो भने के गर्ने भन्ने हिसाबले त्यसपछि त्यहाँ रिस्क मिनिमाइजेसन गरेर त्यसपछि यसरी ओएफसी आउँछ भनेदेखि चाहिँ तपाईँले चाहिँ अलिकति तल्लो लेभलहरूमा चाहिँ तपाईँहरूले त्यसपछि किन्नको लागि चाहिँ त्यो तरिकाले बस्न सक्नुहुन्छ। त्यही भएर थोरै रिस्क मिनिमाइजेसन चाहिँ गर्नुहोस्। आजको दिनमा गर्नुभएको भएन 2700को लेभलमा, यदि आजको दिनमा गर्नु भएन भने पनि यस्तै लार्जर डिग्रीको वेभ टू आउन लागेको बेलामा पनि एबिसी भएर आउँछ, यस्तो ए यसरी घट्छ होइन, त्यस्तै ए यसरी घट्छ, त्यसपछि be as a be bounce लिन्छ। यो अलिकति बाउन्स लिएको बेलामा चाहिँ तपाईँले चाहिँ त्यो नोटिस गरेर अलिकति त्यो बाउन्स लिएको बेलामा हिप्नोटाइज नभएर बढ्यो बढ्यो भनेर भन्दा पनि थोरै रिस्क मिनिमाइजेसन चाहिँ गर्नु भनेर भन्छु। र अलिकति तपाईँले यो चाहिँ मैले सर्ट टर्म ट्रेडरहरूको लागि पनि लङ टर्म ट्रेडरहरूको लागि चाहिँ म के भन्छु भन्दाखेरि यसरी इन्टायर होइन, यो हाम्रो 2260देखि यो 2700को लेभलसम्म वेभ वान बनायो, यो जुन माइनरमा हामीले 1 2 3 4 5 गऱ्यौँ, तर लङ यो लार्जर डिग्रीमा चाहिँ यो पुरै वेभ वान बनायो। अब यहाँनिर एज अ टूको करेक्सन आउँछ र टूको करेक्सन सिद्धिएपछि चाहिँ बजारको र्याली चाहिँ एकदम स्ट्रङ र्याली, थर्ड वेभको र्याली हुन्छ। थर्ड वेभको र्याली चाहिँ एकदमै राम्रो फ्यान्टास्टिक तरिकाले राम्रो र्याली जान्छ। त्यही भएर तपाईँहरू एक महिना डेढ महिनाकोमा चाहिँ ट्रेड गर्नुहुन्छ, तपाईँ सर्ट टर्म एक हप्ता दुई हप्ता होइन, दुई चार दिनमा ट्रेड लिनु हुँदैन भनेदेखि तपाईँहरूलाई केही पनि गर्नु छैन। तर सर्ट टर्म ट्रेडर हुनुहुन्छ भनेदेखि चाहिँ 2700को लेभलमा थोरै रिस्क मिनिमाइजेसन गर्न सक्नुहुन्थ्यो। अब एकचोटि एबिसी बनाउने बेलामा चाहिँ यसरी यसरी ए आउँछ, त्यसपछि बी जाने बेलामा चाहिँ थोरै रिस्क मिनिमाइजेसन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ अब यो इलिट वेभको थोरै नलेज छ भनेदेखि चाहिँ मेरो प्रिफरेन्स काउन्टहरू चाहिँ यो छ होइन। यहाँ डेट त मिलेको छैन, डेट चाहिँ मैले पर पर राखिदिएको छु। मैले हेर्नु first wave, second wave, third wave, fourth wave, fifth wave, यस्तो तरिकाले चाहिँ मेरो प्रिफरेन्स काउन्ट छ। तपाईँहरूले आफ्नो स्टडीमा चाहिँ यसलाई चाहिँ राख्न सक्नुहुन्छ है त। र मैले त्यति नै भने आजको लागि। र हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ सन्डेबाट स्टार्ट हुँदैछ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ रजिस्टर गराउनु होला। मेरो फेसबुक पेजमा चाहिँ मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल हामीले पिन कमेन्टमा र डिस्क्रिप्सनमा दुवै ठाउँमा चाहिँ राखिदिएका छौँ है त। हस्, thank you.